दर्शकवृन्द नमस्कार। ओखलढुंगा खबर टिम आज ओखलढुंगाको जिल्ला सदरमुकाम ओखलढुंगा बजारमा रहेका छौँ। ओखलढुंगा बजारको यो स्रष्टा पार्क क्षेत्रमा हामी आइपुगेका छौँ। अहिले पछिल्लो चरणमा ओखलढुंगा सदरमुकाममा बन्ने भनिएको यो झोलुङ्गे पुलको निकै चर्चा रहेको छ। यहाँ अर्थ मन्त्रालयबाट स्रष्टा पार्कदेखि हुलाक डाँडा जोड्नका लागि पुल निर्माण गर्नका लागि बजेट स्रोत सुनिश्चित भएको भनेर भनिएको छ। 7 करोड 20 लाख रुपियाँ बजेट सुनिश्चित भएको भनेर सार्वजनिक भएको छ। यसै विषयमा हामी आजको यो भिडियो निर्माण गरिरहेका छौँ। 420 मिटर लामो रहेको छ यो झोलुङ्गे पुल। अब बन्नेवाला झोलुङ्गे पुल, यसैको स्रोत सुनिश्चित भइसकेको छ। अब यसलाई चाहिँ सिद्धिचरण नगरपालिकाले अगाडि बढाएको थियो, जो डिपिआर गरेर सबै कामहरू सम्पन्न गरेपछि अर्थ मन्त्रालयसँग बजेट माग गरेको थियो र पछि यहाँका माननीयज्यूहरू लगायत अरू सबै पक्षहरूले यहाँ पहल गरेपछि अहिले स्रोत सुनिश्चित भइसकेको अवस्था छ। यसले पर्यटनको क्षेत्रमा कतिको प्रभाव पार्छ, एकातिर विरोधका कुराहरू पनि सुनिएको छ, अर्कातिर सकारात्मक कुराहरू पनि सुनिएको छ। यसले पर्यटनलाई चाहिँ धेरै प्रभाव पार्न सक्ने कुराहरू पनि सुनिएको छ। कतिपय नागरिकहरूले चाहिँ यही स्रष्टा पार्कमा निर्माण भइरहेका कतिपय संरचनाहरू अलपत्र बनेको अवस्था छ। त्यसैले यो पुल पनि त्यस्तै अवस्था पनि नहोला भन्न सकिँदैन। अब ठेकेदारको मनपरी तन्त्र छ, ठेकेदार कम्पनी निर्माण कम्पनीहरूको मनपरी तन्त्र छ। त्यसले गर्दाखेरि यो पुललाई ठ्याक्कै अहिले उत्साहको रूपमा लिनुपर्ने अवस्था पनि नहुन सक्छ भन्न पनि कतिपयले आलोचनात्मक कुराहरू पनि गरिरहनु भएको अवस्था छ। र पनि आज हामी चाहिँ आजको हाम्रो यो भिडियो खास त्यसमा केन्द्रित नभएर खास यो पर्यटनसँग कतिको जोडिन्छ अनि यो पुलबाट देखिने भ्यू कस्तो हुन्छ भन्ने विषयमा हामी तपाईँहरूलाई केन्द्रित गर्न चाहन्छौँ। अहिले हामी तपाईँहरूलाई ड्रोनबाट यहाँ सैर गराउँदैछौँ। त्यो पुलको बिच भागबाट चाहिँ ओखलढुंगा बजार कस्तो देखिन्छ अनि यहाँको प्राकृतिक छटाहरू कस्तो देखिन्छ। यो कवि सिद्धिचरण श्रेष्ठले लेखेको मेरो प्यारो ओखलढुंगा के वास्तविक रूपमा झल्काउँछ त? यसै विषयमा हामी आज केन्द्रित रहेका छौँ। र तपाईँहरूलाई त्यो बिच भागमा, जो पुलको बिच भागमा यो बजार कस्तो देखिन्छ त्यहाँबाट हेर्दाखेरि अनि तलतिर हेर्दाखेरि कस्तो देखिन्छ भन्न हामी केन्द्रित गर्छौँ। अब अहिले हामी भौतिक रूपमा त त्यहाँ पुग्न सक्दैनौँ, किनभने अब कि त प्याराग्लाइडिङै गर्नु पर्यो कि होइन हेलिकप्टरबाटै हेर्नु पर्यो, नभए ड्रोनबाटै हो होइन, ड्रोनबाट हेर्न सकिन्छ। पुल बनेपछि कस्तो देखिन्छ अहिले नै हामी प्रारम्भिक अड्कल काट्न सक्छौँ। त्यसको विषयमा केन्द्रित रहेका छौँ। हामी कुराकानी पनि गर्दै तपाईँहरूलाई यो दृश्य कस्तो देखिन्छ त्यो विषयमा पनि हामी देखाउन चाहन्छौँ। दर्शकवृन्द, यति बेला ओखलढुंगा सदरमुकाम तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर हाम्रो दृश्यमा अगाडि बढ्छौँ। यहाँनिर झोलुङ्गे पुलमा चढ्दाखेरि कस्तो देखिन्छ त ओखलढुंगा सदरमुकाम? यो कवि सिद्धिचरण श्रेष्ठले लेखेको ओखलढुंगा कविताको सुन्दरता यो झोलुङ्गे पुलले थप प्रदान गर्छ त हेर्न हामी बाँकी छ। यहाँनिर हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ ड्रोनबाट। यता ओखलढुंगा सदरमुकामको यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यति बेला यतापट्टि तपाईँहरूलाई म देखाउन चाहन्छु, अलिकति तलतिर लगेर, यो तलतिर थोरै तलतिर लगेर ठ्याक्कै हाम्रो पोइन्ट भनेको स्रष्टा पार्कबाट हामी जोड्ने उद्देश्य रहेको छ यो हुलाक डाँडालाई। हुलाक डाँडा तपाईँहरूले जहाँ यो भिडियोको सेन्टर भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी 157 मिटर अगाडि बढिसकेको अवस्था छ। यहाँ अगाडि बढ्दैछ यो ड्रोन। यो भागबाट लगभग आधा 420 मिटर लम्बाइको यो पुल निर्माण हुने भनेर भनिएको छ। हुलाक डाँडाबाट स्रष्टा पार्क जोडिने यो झोलुङ्गे पुल अहिले ठ्याक्कै हामीले तपाईँहरूलाई देखाइरहेका छौँ यहाँनिर भिडियो हुलाक डाँडाको। अब यहाँबाट कस्तो देखिन्छ ओखलढुंगा सदरमुकाम एकचोटि हेरौँ। बिच भागबाट झोलुङ्गे पुलको निकै चर्चामा छ ओखलढुंगामा अहिले झोलुङ्गे पुल। यतापट्टि अहिले तपाईँहरूले देखिरहनु भएको छ ओखलढुंगा सदरमुकाम। ओखलढुंगा सदरमुकामको दृश्य झोलुङ्गे पुलको बिच भागबाट यस्तो देखिरहेको छ। यो तपाईँहरूले देखिरहनु भएको छ। अहिले ठ्याक्कै यो सेन्टर भागमा चाहिँ लगभग सिद्धिचरण नगरपालिकाको प्रशासकीय भवन त्यो माथिपट्टिको सेन्टर भागमा हेर्न सक्नुहुनेछ प्रशासकीय भवन। अलिकति तलतिर घुम्ने हो भने गणेश टोल हामी देख्न सक्छौँ। अबको भागमा यहाँ गणेश टोल निस्किन आँटेको छ। त्यस पछाडि त्यही गणेश टोल छेउमै रहेको छ युगकवि सिद्धिचरण श्रेष्ठको प्रतिमा, जो सिद्धिचरण श्रेष्ठ पार्क रहेको छ। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थान समेत हो त्यहाँ। यो वरपरको दृश्य बिच भागबाट यसरी देखिन्छ। यो टाइपको दृश्यहरू हामी यहाँ निहाल्न सक्छौँ यो आकाशे पुलबाट, अब बन्ने आकाशे पुलबाट। अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भइसकेको भनिएको छ। ठेक्का लाग्ने प्रक्रिया अब सुरु हुनेछ चाँडै नै। एकातिर विरोध आइरहेको छ भने एकातिर यसले सम्भावनाको ढोका पनि खोल्ने भनेर भनिएको छ। के छ त यहाँको अवस्था? हामी दृश्यमा यहाँबाट वरपरको दृश्य निहाल्दैछौँ। ओखलढुंगा सदरमुकाम जो अहिले प्रविधिले सम्भव बनाएको छ। अहिले झोलुङ्गे पुल नबनिकन पनि यहाँबाट हामीले निहालिरहेका छौँ। झोलुङ्गे पुलबाट मा चढ्दाखेरि ओखलढुंगा सदरमुकाम कस्तो देखिन्छ त, क्यामेराको फ्रेममा कतिको देखिन्छ त, मान्छेहरूले फोटो खिच्नलाई पाउँछन् पाउँदैनन्, सजिलो हुन्छ हुँदैन होइन? यी सबै कुराहरू यावत विषयहरू यहाँनिर हामीले देख्न सक्छौँ। यतिको फ्रेममा ओखलढुंगा सदरमुकाम यतिको आउने रहेछ यतापट्टिको यो भागमा होइन, यस्तो देखिन्छ यहाँबाट। भरे यसो घुमाएर हेर्ने हो भने अलिकति तलतिर थोरै हामी यता रहेको छ हुलाक डाँडा। हुलाक डाँडाभन्दा अलिकति तलतिर जाने हो भने, थोरै तलतिर जाने हो भने हामी हेर्न सक्छौँ त्यहाँनिर यहाँनिर भनेको रहेको छ रामबजार बजार होइन। रामबजार त्यतापट्टि रहेको छ यो साइडमा। रामबजार अलिकति छल्लिने रहेछ यहाँबाट। यहाँभन्दा तलतिर झोलुङ्गे पुल त सिधा हुन्छ होइन, तलतिर जाँदैन, त्यो भएकोले रामबजार यतिको देखिने रहेछ। अब हामीहरू प्राकृतिक छटाहरू यो कवि सिद्धिचरण श्रेष्ठले ओखलढुंगा कवितामा लेखेको जस्तो छटाहरू यहाँबाट देखिन्छ त, कतिको देखिन्छ? अब हेरौँ, यो पारिपट्टि निलो आकाश, त्योभन्दा अगाडिपट्टि पहाड र ग्रामीण बस्तीहरू यहाँबाट देखिने रहेछ। यहाँबाट देखिने दृश्य भनेको यही नै हो। अहिले हामी 5 मिटर हाइटमा छौँ। हामी जहाँबाट यो ड्रोन उडाएका थियौँ त्योभन्दा 5 मिटर हाइटमा रहेको छ ड्रोन। अहिले अलिकति तलतिरबाट हामी उ गर्छौँ। झोलुङ्गे पुल अलिकति झोलिएकै हुन्छ, किनभने जुन हाइटबाट हामी प्रवेश गर्छौँ त्यो हाइटभन्दा अलिकति तल डाउनै हुन्छ होइन। त्यो भएकोले थोरै तलबाट पनि हामी दृश्य हेर्नेछौँ। यो झोलुङ्गे पुलबाट यो दृश्य देख्न सकिन्छ यहाँबाट। अब त्यहाँबाट कतिको उपयुक्त हुन्छ फोटो खिच्नलाई, कतिको साँघुरो अथवा त्यसमा संरचना निर्माण गरिन्छ, पर्यटकीय संरचनाहरू नै निर्माण गर्ने भनेर भनिएको छ आकाशे पुल निर्माण गर्दाखेरि। यतापट्टि यो वरपरका दृश्यहरू तपाईँहरूले देखिरहनु भएको छ। यो सबै दृश्यहरू झोलुङ्गे पुलमा बसेर, जो आकाशे पुलमै बसेर यो कैद गर्न सकिने दृश्यहरू हुन्। यहाँ हामीले यो दृश्य, यतापट्टिको दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। अलिकति स्रष्टा पार्कतिर कस्तो देखिन्छ त्यो पनि देखाउँ होइन। स्रष्टा पार्कको टावर हामीले देखिरहेका छौँ, टेलिकम टावर। अब स्रष्टा पार्क प्रवेश गर्न लागेका छौँ हामी, यतापट्टि घुमाउँदैछौँ क्यामेरा। अनि त्यस पछाडि डाउनमा कस्तो देखिन्छ तलतिर भुइँतिर त्यो पनि हेरौँ होइन। स्रष्टा पार्क यस्तो देखिँदो रहेछ ल। यही भागबाट यो घर जस्तो भएको रमाइलो रेडियोको भवन हो, त्योभन्दा यतापट्टि बाट अलिक कानेरबाट संरचना स्टार्ट हुन्छ। त्यहाँबाट देखिने यहाँ यो झोलुङ्गे पुलको बिच भागबाट देखिने दृश्य भनेको यही हो। अब एकचोटि हेरौँ हामी सर र भुइँतिर कस्तो देखिन्छ त होइन। अब भुइँतिरको अवस्था, संरचनाहरू, छटाहरू कस्तो देखिन्छ त यहाँबाट, त्यो पनि हेरौँ। एकचोटि दृश्य अवलोकन गरौँ। यताबाट अलिकति डाउन गरौँ क्यामेरा। सर र डाउन गर्दाखेरि यो सामुदायिक वनले, जङ्गलले घेरिएको सदरमुकाम हो ओखलढुंगा सदरमुकामको सुन्दरता छ। यो भित्र जङ्गलै जङ्गल रहेको छ सदरमुकामभन्दा तल्लो भागमा होइन। यहाँ चाहिँ सिद्धिचरण श्रेष्ठले कवितामा कोरे जस्तै भावहरू चाहिँ यस क्षेत्रको प्राकृतिक सम्पदा, वन जङ्गल, यहाँ हुने चराचुरुङ्गी, जीवजन्तु लगायतले पनि त्यो कवितालाई एकदम मूर्त रूप दिएको जस्तो भान गराउँछ। यहाँनिर हेर्न सक्छौँ यतापट्टिको यो झोलुङ्गे पुलबाट ठ्याक्कै देखिने, डाउन हेर्दाखेरि, तलतिर हेर्दाखेरि देखिने दृश्य हो यो। ल, यतिको हाइटमा हुन्छ। हामी 3 मिटर माथि छौँ जहाँबाट हामीले ड्रोन उडाएका थियौँ अथवा जहाँबाट स्रष्टा पार्क छ, स्रष्टा पार्कभन्दा 3 मिटर माथि छौँ। अलिकति डाउन गरेर हेरौँ होइन, कम्तीमा पनि 5-7 मिटर डाउन गरेर हेरौँ। 7 मिटर डाउन भइसकेको छ यति बेला। 10 मिटर, 11 मिटर, 12 मिटर, ल 12 मिटर त नडाउन होला होइन, डाउन नहोला, तर पनि ल भनेको यो 9 मिटर, 8 मिटर, ल 8 मिटरको डाउन भएको छ यहाँनिर। यो दृश्यमा यतिको देखिँदो रहेछ। अब एकचोटि यहाँबाट पनि हेरिहेरौँ। 8 मिटर डाउन गरेको छ मैले क्यामेरालाई। अब यहाँबाट यो दृश्य देखिने दृश्य भनेको यही हो। ल लगभग अब यता हेऱ्यौँ, अब सदरमुकाम हेरौँ कस्तो देखिन्छ होइन। सर र सदरमुकामको भागमा पनि हेरौँ। ठ्याक्कै हामी भनेको 248 मिटरमा बिचमा रहेका छौँ।
Battery level is low. Aircraft will return to the home point in 10 seconds.
248 मिटर छौँ। स्रष्टा पार्कबाट 248 मिटर बिचमा रहेका छौँ। यहाँबाट ओखलढुंगा सदरमुकाम हेरौँ। ओखलढुंगा सदरमुकामको दृश्य हो यो। अहिले हामीले ड्रोनबाट जहाँबाट झोलुङ्गे पुलबाट हामी देख्न सक्छौँ, त्यसको लगभग 12 मिटर डाउन भएको छ हाम्रो क्यामेरा, थोरै 12 मिटर डाउन छ यति बेला। ल, यो दृश्य अहिले ओखलढुंगा सदरमुकामको झोलुङ्गे पुलबाट अलिकति देखिने, अहिले देखिरहेको चाहिँ यो ल ठ्याक्कै लेभलमा आएको छ। यो चाहिँ सिधा स्ट्रेट हुँदाखेरि चाहिँ यतिको हाइटबाट ठ्याक्कै लेभलमा चाहिँ हामीले झोलुङ्गे पुलबाट दृश्य देख्न सक्छौँ। यो आज हामीले कस्तो देखिन्छ त यहाँबाट आकाशी पुल निर्माण हुँदा अथवा झोलुङ्गे पुल निर्माण हुँदा यसको भिडियो निर्माण गरेका छौँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यही नै हो यहाँबाट देखिने दृश्य भनेको। ल, यो दृश्य तपाईँहरूलाई हामीले जोडिसकेका छौँ यति बेला। ल, यतिन्जेलसम्म ओखलढुंगा खबर हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्कार। कमेन्ट गर्न भने नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला।